भ्रष्टाचारीलाई कारबाही गर्ने, भ्रष्टाचारी क्या भ्रष्टाचारी, भ्रष्टतन्त्र छ नि देशमा, भ्रष्टीकरण छ नि समाज, त्यसलाई कटाक्ष गर्ने, कारबाही गर्ने मेरो एउटा अभियान छ।
हो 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 अँ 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 हो हो हो।
विकास र समृद्धि गर्न सक्दैन कि नयाँ पुस्ता नयाँ दल आजको आवश्यकता हो कि युवाहरूको भावना अनुसार अगाडि बढ्ने, युवाहरूलाई नेतृत्वमा पुर्याउने, युवाहरूको छ नि स्पिडलाई छ नि आत्मसात गर्ने। तर ऋषि धमलाले सोधेको एउटा प्रश्नमा यति धेरै समाचार बन्यो, यति धेरै सोसियल मिडिया चाहिँ भरियो, रङ्गियो भनेर भन्नुभयो।
होइन, उत्तर पनि गजबकै आएको थियो दाइ। थोरै थोरै एकछिन दाइलाई भेट्न गाह्रै हुन्छ नि त दाइ, होइन? अब के
कतिपयले कपाल भन्छन्, ऋषि धमलाको कपालको चाहिँ यो सुन्दरताको राज के हो होइन, जहिले पनि यो कपाल भनेर भन्छन् होइन।
हो?
जनताको लागि मनोरञ्जनको माध्यम बन्न सक्दैन। त्यसैले अब हास्यव्यङ्ग्य क्षेत्रमा एउटा चमत्कारिता आजको आवश्यकता हो। हास्यव्यङ्ग्य क्षेत्रमा धेरै सम्भावनाहरू छन्, हुँदा हुँदै पनि आज रियालिटी सोहरूको कुरा गर्दा, प्राइम टाइम टेलिभिजनको यो कमेडी दरबारको कुरा गर्दाखेरि यो सोले जनताको मन जित्न सफल भएको छ, जनताको मन जितेको छ। जनताहरू यो सो हेरेर धेरै खुसी पनि भएका छन्। खास गरी विदेशमा बस्ने नेपालीहरूको लागि त कमेडी दरबार नहेरिकन नहुने भएको थियो।
हो,
म धेरै ठाउँमा जाँदाखेरि उनीहरूले मलाई भन्थे कमेडी दरबार। अब नेपालमा पनि गाउँघरमा कुना काप्चामा जनताले टेलिभिजन खोलेर हेर्दाखेरि कमेडी दरबारहरू अत्यन्त मन पराएको, गुणस्तरीय, कन्टेन्ट राम्रो, मेकिङ पनि राम्रो, प्रस्तुति पनि राम्रो र पर्सनालिटी चयन पनि राम्रो।
राम्रो।
त्यसैले कमेडी दरबार सिजन 1 र 2 राम्रो भयो। अब सिजन 3 को हामी तयारीमा छौँ।
भनेपछि सिजन 3 प्राइम टाइम्सबाटै आउँछ।
अब प्राइम टाइमबाट आउँछ।
कतिको तयारी गर्दै हुनुहुन्छ? आज घोषणा त भएन।
आज घोषणा भयो, अब जनवरीको दोस्रो साता, दोस्रो हप्तापछि हामी ल्याउँछौँ, करिब करिब एक महिनापछि आउँछ। अब
पहिलो सिजनमा, दोस्रो सिजनमा दाइलाई लगेर पनि निकै उडाइयो होइन, तेस्रो सिजनमा पनि त उडाउनुहुन्छ होला नि त तपाईँलाई?
होइन, संसारमा मान्छेहरूमाथि प्रहार हुन्छ, जो जनतामा जान्छ, लोकप्रिय छ, जसको कन्टेन्ट विषयवस्तु बिक्छ, ती मान्छेहरूलाई आक्रमण गर्ने, ती मान्छेहरूको बारेमा चाहिँ कन्टेन्टहरू बनाउने, विषयवस्तु बनाउने हास्यव्यङ्ग्य क्षेत्रमा यो भइरहेको छ। यो ठुलो कुरा होइन, यसलाई गम्भीर रूपमा लिनु पनि हुँदैन।
होइन, दाइले केही सिनहरू काट्न लाउनु भयो भन्ने पनि चर्चा थियो, के हो त्यो?
होइन, मैले किन काट्न लगाउने, म आफै तपाईँको हरेक मान्छेसँग चाहिँ घुलमिल भएर, हरेक चाहिँ टेलिभिजनमा गएर, हरेक चाहिँ तपाईँहरूसँग उपस्थित भएर जहिले पनि संवाद गर्न चाहने, आफ्नो कुरा राख्न चाहने, म त खुला किताब हुँ। मेरो बारेमा प्रष्ट रूपमा जनतालाई थाहा छ ऋषि धमलाको बारेमा। त्यसैले गर्दाखेरि म मेरो बारेमा आएका विषयवस्तुमा कसैले चाहिँ कैँची लगाउनुपर्छ, काट्नुपर्छ, हटाउनुपर्छ भनेर कहिले पनि भन्दिनँ। म अभिव्यक्ति स्वतन्त्रको लागि लडेको मान्छे, लोकतन्त्रको लागि लडेको मान्छे, तपाईँले बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, कन्टेन्ट देखाउन पाउनुपर्छ भनेर म लडेको मान्छे होइन। सरकारले, केपी शर्मा ओलीको नेतृत्व सरकारले त्यतिखेर सोसल मिडिया बन्द गर्दाखेरि म सडकमा गएर मैले घोषणा गरेको मान्छे, माइती घर मण्डलामा पुगेर मैले भनेको थिएँ, यदि सोसल मिडिया खोलेन भने सरकार ढल्छ भनेर भनेको मान्छे म, सरकार पनि ढल्यो।
आन्दोलन हो, ढल्यो पनि।
त्यसैले गर्दाखेरि म चाहिँ मेरो बारेमा कसैले कुनै अब कन्टेन्ट बनायो, विषयवस्तु बनाए, कतिपयले उडायो भने पनि त्यसलाई म सहज रूपमा लिन्छु। त्यो मेरो एउटा सकारात्मक सोच र चिन्तन हो।
त्यस्तो आज यहाँनिर धेरैजनाले भन्दै थिए होइन, ऋषि दाई पहिलेदेखि हेर्दा जस्तो हुनुहुन्छ त्यस्तै अहिले पनि 20-22 को जस्तो ठिटो देखिराख्नु भएको छ, के गर्नुहुन्छ, के खानुहुन्छ भन्ने खालका प्रश्नहरू धेरैले गर्ने दाई, यो चुम्बकलाई कसरी?
मान्छे होइन, मान्छे बिहान चाँडै उठ्नु पर्यो, मान्छे इमान्दार हुनु पर्यो, सकारात्मक सोच राख्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो। हेल्दी रहनको लागि सबभन्दा राम्रो कुरा के हो भने मान्छेले एक्सर्साइज गर्नु पर्यो। म बिहान 4:30-5 बजी उठ्छु, अनि जिम जान्छु, रेडियोमा जान्छु, बिहान एकदम 1 घन्टा म एकदम बोल्छु, देशभरिको जनतालाई सुनाउँछु देशको हरेक विषयवस्तुमा। त्यसपछि म रिपोर्टर्स क्लबमा जान्छु। म 24 घन्टा काममा दत्तचित्त भएर लागेको व्यक्ति भएको कारणले गर्दाखेरि जो मान्छे काममा बढी व्यस्त हुन्छ नि, त्यो मान्छेलाई तनाव हुँदैन क्या। काम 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 काम, 1 2 3। किनभने अब मेरो जिम्मेवारी धेरै छ, म धेरै मिडियामा छु, अब धेरै मिटिङ मैले एटेन्ड गर्नुपर्छ, धेरै रिपोर्टिङ गर्नुपर्छ, धेरै अन्तर्क्रिया गर्नुपर्छ, दिनमा 4-5 घन्टा कहिले लाइभमा बस्नुपर्छ। आजै टेलिभिजनमा 2वटा लाइभ छ, 8-9 बजे होइन, 2 घन्टा लाइभ छ, 2.5 घन्टा। त्यसपछि तपाईँलाई बिहान रेडियोमा म 2 घन्टा बहस गर्छु भने प्रत्येक दिन म 4 घन्टा बिहानदेखि बेलुकासम्म ननस्टप बोल्नुपर्छ हरेक दिन।
त्यसैले गर्दाखेरि मान्छेको सबभन्दा ठुलो राम्रो पक्ष के भने सकारात्मक सोच्ने, सकारात्मक चाहिँ कुराहरू बाहिर ल्याउने, अर्काको बारेमा क्रिटिसाइज नगर्ने, नेगेटिभ कुरा नगर्ने, पोजिटिभ थिङ्किङ राख्ने र समाजलाई रूपान्तरित गर्ने, बदल्ने, राम्रो काम गर्ने, राम्रो मान्छे बन्न खोज्ने, असल मान्छे बन्न खोज्ने, सफल मान्छे हुन खोज्ने। म भन्छु मान्छेको सबभन्दा राम्रो पक्ष असल मान्छे बन। असल मान्छे जहिले पनि सफल हुन्छ। त्यसैले मान्छे कमी कमजोर छ त्यसलाई हटाउने, रियलाइजेसन गर्ने, सुधार्ने।
दाइ सुन्दर मान्छेले धेरै ऐना हेर्छन् अरे भन्छन् कि, दाइले चाहिँ कतिको हेर्नुहुन्छ ऐना?
ऐनाको म पनि पारखी हुँ, कहिलेकाहीँ ऐना हेर्छु म पनि, किन भन्दाखेरि अब त मान्छेको बिहान अब म रेडियोमा जाँदाखेरि पनि ऐना हेर्छु होइन, अनि रेडियोमा बोल्नुभन्दा अगाडि त हेर्नु परेन, तर टेलिभिजनमा त हेर्नु पऱ्यो नि त होइन।
हो। सबैभन्दा राम्रो के लाग्छ दाइलाई आफूलाई यसो अनुहारमा हेर्दा यो चाहिँ मेरो धेरै सुन्दर उत्कृष्ट छ है भन्ने?
कतिपयले कपाल भन्छन्, ऋषि धमलाको कपालको चाहिँ यो सुन्दरताको राज के हो होइन, जहिले पनि यो कपाल भनेर भन्छन् होइन।
के हो?
अहिलेसम्म कतिपयले अब विभिन्न किसिमको चाहिँ मान्छेहरूको छ नि अब हेराइमा भर पर्छ। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो देशमा मान्छे असल मान्छे बन्नुहोस्, अर्काको बारेमा क्रिटिसाइज नगर्नुहोस्, इमान्दार बन्नुहोस्, सकारात्मक सोच राख्नुहोस्। कमेडी दरबारले पनि समाजलाई एउटा नयाँ सन्देश दिएर डोर्याउनुपर्छ, हास्यव्यङ्ग्य क्षेत्रमा नेतृत्व गर्नुपर्छ। हास्यव्यङ्ग्य क्षेत्रका कन्टेन्टहरू गालीले मात्रै पनि सबै कुरा हुँदैन, राम्रा पक्षलाई पनि उजागर गर्नुपर्छ। कुनै पनि मान्छेले राम्रो काम गरेको छ भने जनतामा लिएर जान सक्नुपर्छ, पोजिटिभ थिङ्किङ राख्नुपर्छ र इनर्जी त चाहिन्छ मान्छे, स्ट्रङ इनर्जी त अनिवार्य आवश्यक छ।
एनर्जी सधैँ राख्नु कायम
जो मान्छे बोल्दाखेरि एकदम फुर्तिलो, स्मार्ट होइन, एकदम खुसी, आत्मबल होइन, आत्मविश्वासका साथ मान्छेले बोल्नु पऱ्यो।
हो।
यी कुराहरूमा अगाडि बढ्नु
यो त सुन्दर पक्षतिर भयो होइन, यो चाहिँ मेरो अलिकति मिलेको छैन है भन्ने त्यस्तो केही छ?
ठिक छ। मान्छेले हेर्ने दृष्टिकोण नजर हो क्या मान्छेको। अब तपाईँलाई म हेर्दाखेरि तपाईँ कति राम्रो देख्नुहुन्छ, ह्यान्डसम देख्नुहुन्छ, उहाँलाई हेर्दाखेरि तपाईँको नजरमा उहाँ ह्यान्डसम हुनुहुन्छ होइन, अर्को साथीलाई हेर्दा उहाँ ह्यान्डसम हुनुहुन्छ।
त्यस्तै झन् धेरै
आफ्नो नजरिया हो क्या, नजरिया हो। Thank you so much.
नजरिया हो। दाइ पछिल्लो समय एउटा निकै भाइरल भइरहेछ होइन, सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चाहिँ तपाईँले गरेको प्रश्न निकै भाइरल भइरहेछ होइन, खास के थियो?
होइन, मैले त केपी शर्मा ओलीको सम्पादकसँग अन्तर्क्रिया थियो, मलाई बोलाउनु भएको थियो, म अलिक ढिलो पुगेँ। कार्यक्रम अन्तिमै भएको थियो, म अन्तिम प्रश्न मैले सोधेँ हो होइन। म ठ्याक्कै गएर बसिरहेको थिएँ, केपी शर्मा ओलीले ऋषि धमलाजी प्रश्न सोध्नुहोस् भन्नु होइन, अनि मैले आफै प्रश्न सोधिसकेपछि केपी शर्मा ओलीको त्यो जवाफ आयो। अब प्रश्न सबैलाई थाहा छ मैले के सोधेको छु भनेर, अब जवाफ ओलीजीको गजबको आयो होइन।
आयो।
त्यसलाई लिएर मान्छेले चाहिँ व्यापक रूपमा बहस गरे सोसल मिडियामा होइन। त्यसले गर्दाखेरि अब केपी शर्मा ओलीले भन्नुभयो अरे आज एक ठाउँमा, मैले करिब करिब 2 घन्टा बोलेँ, त्यो धेरै न्युज बनेन, तर ऋषि धमलाले सोधेको एउटा प्रश्नमा यति धेरै समाचार बन्यो, यति धेरै सोसल मिडिया चाहिँ भरियो, रङ्गियो भनेर भन्नुभयो।
होइन, उत्तर पनि गजबकै आएको थियो दाइ। थोरै थोरै एकछिन दाइलाई भेट्न गाह्रै हुन्छ नि त दाइ होइन। अब के छ, यो महाधिवेशन चलिरहेछ, चुनाव चलिरहेछ, बजारमा धेरै नै होहल्ला भइरहेछ। दाइ भनेको अब राजनीतिज्ञहरूभन्दा पनि विज्ञ जस्तो मान्छे होइन। अब कतिपयले चाहिँ अबको चुनावमा यी तिनटै दल आउने हो है, यी तिनमध्ये एकजना प्रधानमन्त्री हुन्छन् है भन्ने खालका कुराहरू पनि आइरहेछन्। के लाग्छ दाइलाई?
काङ्ग्रेस एमाले माओवादी, काङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टी
हजुर हजुर, के छ, को बन्ला त यसपालि अब आउने चुनावपछि प्रधानमन्त्री?
होइन। अब जनताले एकपटक नयाँलाई दिनुपर्छ, नयाँ अनुहार आउनुपर्छ। मेरो चाहिँ भनाइ अब नयाँ अनुहार, नयाँ फेस, नयाँ भिजनसहित नयाँ दल, वैकल्पिक प्रजातान्त्रिक शक्ति आउनुपर्छ भन्छु म। किनभने पुरानो दलले 35 वर्ष 30 वर्ष काम गर्नुभयो, काङ्ग्रेस एमाले अथवा माओवादी, अहिले नेपाली कम्युनिस्ट पार्टी, प्रचण्ड शेरबहादुर देउवा, केपी शर्मा ओली। अब नयाँ पुस्ता क्या, एकदम युवा, जोसिलो, फुर्तिलो, स्मार्टनेस, सबै कुरा बुझेको, जानेको, अध्ययन गरेको, टेक्नोलोजीमा पोख्त भएको, समाजलाई रूपान्तरित गर्न सक्ने, नेपालको छ नि पहिचान, गरिमा, प्रतिष्ठा इन्टरनेसनल सेक्टरमा लिएर जान सक्ने, विश्वलाई चाहिँ प्रभावमा पार्न सक्ने, विश्वसँग निकट भएको अथवा मित्र राष्ट्रहरूसँग राम्रो सम्बन्ध राख्न सक्ने अथवा नेपालमा पर्यटन ल्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने एकदम डाइनामिक भिजनरी लिडर चाहियो क्या। अब एकदम युवाहरूले पनि चाहेको, रुचाएको, मन पराएको नयाँ नेतृत्व र भिजनसहितको इमान्दार, निष्ठावान, भ्रष्टाचारलाई कारबाही गर्ने, भ्रष्टाचारी क्या भ्रष्टाचारी, भ्रष्टतन्त्र छ नि देशमा, भ्रष्टीकरण छ नि समाज, त्यसलाई कटाक्ष गर्ने, कारबाही गर्ने मेरो त्यो एउटा अभियान छ।
हो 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 हो, अँ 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 हो हो हो,
देशमा भ्रष्टाचारीलाई कारबाही गर्ने, जोसुकै होस् भ्रष्ट भ्रष्ट भ्रष्टलाई कारबाही गर्ने, समाजलाई रूपान्तरित गर्ने, समाज बदल्ने, समाज बनाउने, सुशासन दिने, युवाहरूलाई रोजगारी दिने, स्वदेशमै उद्योग धन्दा सञ्चालन गर्ने र विदेशमा जान नपर्ने गरी युवाहरूलाई यो देशमै बसेर देशमै जनताका बिचमा छ नि एउटा विकास र समृद्धिको यात्रा सुरु गरेर नेपाललाई सम्पन्न विकसित राष्ट्र बनाउने 10 वर्षमा सम्पन्न, जस्तो सिङ्गापुर जस्तो देश 10 वर्षमा सिङ्गापुरमा कति विकास भयो, हाम्रो छिमेकीहरू भारतमा कति धेरै विकास भयो 10 वर्षमा, चाइनामा हेर्नु, इन्टरनेसनली हेर्नुहोस् न, विश्वमा विकासको लहर, त्यस्तै लहर, त्यस्तै विकासको द्रुत गतिमा नेपालमा विकास
मुक्त बनाउने। जरैदेखि खेलेर फाल्ने देश हो विकास हो चाइना द्रुत गतिमा। ओके, अन्तिममा छौँ दाइ होइन, अहिले व्यापक चर्चा पनि छ, एलिजाजीले पनि पार्टी खोल्नु भएको छ होइन, एलिजाजीले पनि पार्टी खोल्नु भएको छ। ऋषि धमला चाहिँ त्यसमा प्रवेश गर्ने नगर्ने, पार्टीको कुनै पदाधिकारी हुने कि नहुने भन्ने व्यापक चर्चा छ, के छ अन्तिममा?
होइन। अब जनादेश पार्टीमा एलिजा गौतम उपाध्यक्षमा प्रस्तावित हुनुहुन्छ, पार्टीको पदाधिकारीहरू अझै पनि चयन भएको छैन, पार्टी चुनावमा जाने तयारीमा छ, त्यसको संयोजक भनेको रमन कुमार कर्ण हो। अब पार्टी हामी चाहिँ सबैलाई मिलाएर लिएर जानुपर्छ भन्ने पक्ष छौँ। सबैलाई नयाँ दलहरू अहिले वैकल्पिक शक्तिहरू र गत निर्वाचनमा जितेका दलहरू नयाँ अनुहार, नयाँ चाहिँ एउटा शक्ति सन्तुलित गर्न सक्ने, समाजलाई रूपान्तरित गर्न सक्ने व्यक्तिहरूलाई सँगै लिएर जानुपर्छ र जेनजी आन्दोलन, जेनजी विद्रोहपछि खोलेका दलहरूको बिचमा सहकार्य हुनुपर्छ भन्ने पक्षमा छौँ। अब एलिजा गौतमजी राजनीतिमा आइसक्नु भएको छ, उहाँ राजनीतिमा अब क्रियाशील भइसक्नु भएको छ होइन, उहाँको चाहना छ समाज सेवा गर्ने, देशको सेवा गर्ने, देशमा काम गर्ने, देशलाई अगाडि बढाउने, विकास गर्ने होइन। उहाँ गरिब असहाय दुखी जनताको लागि काम गर्न चाहने मान्छे पनि हो एलिजा, तपाईँलाई थाहा छ। अहिले उहाँ तेह्रथुममा हुनुहुन्छ, त्यहाँका जनताहरू गरिब निमुखा जनताहरूसँग बस्ने, किसानहरूसँग बस्ने गरिब जनता क्या, जसले खाना पाएको छैनन्, जसले लगाउन पाएको छैनन्, जसको परिवार छैन, उनीहरू चाहिँ एकदम ठुलो समस्यामा छन्, त्यस्ता मान्छेहरूको समाजसेवा गर्नुपर्छ भनेर उहाँ पहिलेदेखि समाजसेवामा हुनुहुन्छ। त्यसपछि अहिले राजनीतिमा आउनु भएको छ। राजनीति गर्ने मान्छेले समाजसेवा गर्नुपर्छ, समाजलाई बदल्नुपर्छ र राजनीति भनेको जनतासँग निकट भएर गर्नुपर्छ। जनता जनता जनता। Thank you so much.
दाइ अन्तिममा एउटा क्वेसन, जस्तो अस्तिको प्रश्नमा, अस्तिको त्यो इभेन्टमा चाहिँ केपी ओलीको त्यो आशय चाहिँ तपाईँहरू चाहिँ एमालेमा आउनुपर्ने खालको आशय देखिन्थ्यो नि, के थियो? के आग्रह गर्नुभएको थियो, केही निमन्त्रणा थियो कि
होइन, पहिलादेखि नै ओलीजीले मलाई भन्नुभएको थियो तपाईँले राजनीति चाहिँ गर्नुभयो भने तपाईँ आउनुपर्छ है भन्नुभएको थियो सुरुमा क्या। अब किनभने अब गत साल पनि मैले उहाँलाई भेट्दाखेरि तपाईँ राजनीतिमा आउनुपर्छ भन्नुभएको थियो, मैले अहिले म राजनीतिमा आउँदिनँ भनेको थिएँ, उहाँले त्यो आशय व्यक्त गर्नुभएको होला। उहाँको र मेरो कुराकानी भएकै थियो ओलीजी र मेरो पहिला।
के कुराले चाहिँ त बुझेन त एमालेमा नजानको लागि, किनकि नयाँ पार्टी खोल्दै हुनुहुन्छ तपाईँहरूले।
होइन, मैले के भनेको छु भन्दा पुरानो दलले एकपटक यो देशलाई छ नि अब विकास र समृद्धि गर्न सक्दैन कि नयाँ पुस्ता नयाँ दल आजको आवश्यकता हो कि युवाहरूको भावना अनुसार अगाडि बढ्ने, युवाहरूलाई नेतृत्वमा पुर्याउने, युवाहरूको छ नि स्पिडलाई छ नि आत्मसात गर्ने, युवाहरूको चाहनालाई चाहिँ एकदम स्वीकार्ने, साझा लिडरसिप, जनताप्रति एकदम वफादार इमान्दार, जनतालाई नै केन्द्रबिन्दुमा मानेर काम गर्ने व्यक्ति चाहिन्छ भन्ने मेरो सोच हो। त्यसैले म अहिले कुनै पनि पोलिटिकल पार्टीमा गएको छैन। म एमालेमा काङ्ग्रेसमा जाने कुरा पनि आउँदैन अहिले। मलाई काङ्ग्रेसले पनि भनिरहेको छ त आउनु पऱ्यो, चुनाव लड्नु पऱ्यो भनेर प्रचण्डले भन्नुभएको छ तपाईँ आउनु चुनाव लड्नुहोस् भनेर। तर म अहिले कुनै पनि पोलिटिकल पार्टीमा गइराखेको छैन। तपाईँलाई भन्दाखेरि भविष्यमा राजनीति भनेको कुरो असम्भव केही पनि छैन।
Okay, अन्तिममा छ, एलिजा गौतमलाई चाहिँ प्रधानमन्त्री कतिको देख्नुहुन्छ तपाईँले?
Thank you so much. होइन, अहिले भन्न सकिँदैन, किन भन्दाखेरि हरेक कुराको टिका टिप्पणी गर्नुभन्दा पहिला धेरै कुरा सोच्नुपर्छ। राजनीति गर्दै जाँदाखेरि असम्भव केही पनि छैन। पहिला राजनीति गर्नु पर्यो, जनतामा भिज्नु पर्यो, जनताले मन पराउनु पर्यो, जनताको लागि काम गर्ने मान्छे जहिले पनि नेतृत्वमा पुग्न सक्छ। त्यसैले जनताको लागि काम गर्नु पर्यो क्या। अहिले हतार हुन्छ, समय बलवान हो, असम्भव केही पनि छैन।
छैन, छैन,
सुशीला कार्कीलाई प्रधानमन्त्री हुन्छ भने कसले बनाएको थियो?
कसैले सोचेको थिएन।
मैले चाहिँ महिला प्रधानमन्त्री हुनुपर्छ भने कसैले विश्वास गरेको थिएन, तर भयो।
हो, आखिर भयो।